ओके, ठिक छ, यदि तपाईँलाई मर्नु छ मर्नुहोस्, त्यसमा कुनै पनि प्रब्लम छैन। तर तपाईँले आफू मर्नु छ भन्दैमा अरूलाई चाहिँ किन मार्न तयार हुनुहुन्छ तपाईँहरू? बस मैले तपाईँहरू समक्ष एउटा यति सानो प्रश्न सोध्दैछु, तपाईँ आफूलाई मर्नु छ मर्नुहोस्, कुनै प्रब्लम छैन यो दुनियाँलाई, तर तपाईँ आफू मर्नुहुन्छ र दुनियाँलाई चाहिँ किन मार्न तयार हुनुहुन्छ? ठिक छ, एउटा मान्छे भोलि बिहान तपाईँहरूले भन्दै हुनुहुन्छ अहिले भोलि बिहान गएर चाहिँ हामीलाई मर्नु नै छ, भोलि बिहान गएर हामीलाई मर्नु नै छ, आज भोलि पर्सि जहिले पनि एक न एक दिन त हामीलाई मर्नु नै छ। ओके, त्यसमा कुनै प्रब्लम छैन। तर कुनै एउटा बच्चा, भर्खरै जन्मिएको बच्चालाई भोलि बिहान बुढो भएर मर्छ भनेर चाहिँ आज नै त त्यसलाई मार्नु भएन नि। भोलि बिहान त्यो मान्छे चाहिँ बुढो भएर मर्छ भनेर त्यो मान्छेलाई चाहिँ आजै मारिदिने, त्यो सानो बच्चा हुँदा बच्चा जन्मिँदाखेरि नै मारिदिन त भएन नि। हो साथीहरू, यही सम्बन्धी मैले तपाईँलाई यही एउटा मात्रै प्रश्न सोध्दैछु। तपाईँलाई मैले केवल एउटा मात्रै प्रश्न सोध्छु, तपाईँ आफूलाई मर्नु छ ठिक छ मर्नुहोस्, तर तपाईँ चाहिँ दुनियाँलाई मार्नको लागि चाहिँ किन पछाडि पर्दै हुनुहुन्छ? दुनियाँलाई त बाँच्न दिनुहोस्, दुनियाँमा धेरै छन्। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने गर्दथेँ। तर आजको यो अथवा यति बेलाको सिचुएसन, हाम्रो वर्ल्ड यति बेला पुरै दुनियाँ चाहिँ रोइरहेको छ, त्यो कारणले गर्दा यति बेला चाहिँ भिडियोको टपिकहरू पनि अलिकति परिवर्तन भइरहेको छ। तपाईँलाई चाहिँ मेरो यो युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा स्वागत गर्न चाहन्छु। साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा। तपाईँले यस्तै विभिन्न किसिमका भिडियोहरू भोलिका दिनहरू पनि हेर्न पाउनुहुनेछ। सो हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई चाहिँ तपाईँले आज नै सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल बटनमा दबाएर चाहिँ अल नोटिफिकेसन चाहिँ अन गर्न भने नभुल्नु होला। साथीहरू, आजको भिडियो टपिक सुरु गर्न चाहन्छु। यति बेला चाहिँ कोभिड-19 को कुराले चाहिँ अथवा कोरोना भाइरसले गर्दाखेरि चाहिँ पुरा वर्ल्ड नै रोइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ चाइनाको युहानबाट सुरु भएको यो भाइरस आज यति बेला चाहिँ पुरा वर्ल्डमा चाहिँ यति धेरै फैलिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ वर्ल्डमा पुरा वर्ल्ड नै रोइरहेको छ। तपाईँको सामान्य चाहिँ पुरा वर्ल्ड नै रोइरहेको छ, तपाईँ समक्ष हात जोडिरहेको छ। तपाईँहरू समक्ष कुनै उपाय छ बच्न सक्ने भने कृपया हामीलाई बताइदिनुहोस् कसरी बच्न सकिन्छ भनेर चाहिँ हात जोडिरहेको छ। र आजको समयमा पनि, आजको समयमा कुरा गर्दाखेरि पनि पुरै नेपालमा चाहिँ केवल दुईवटा मात्रै केस कन्फर्म भएको छ। आजसम्मको कुरा गर्दाखेरि केवल दुईवटा मात्रै केस कन्फर्म भएको छ भने तपाईँले यो केसलाई बढाउनको लागि चाहिँ पुरै सरकारले चाहिँ, हाम्रो नेपालको सरकारले पनि लकडाउन गरिरहेको छ। आफ्नो गभर्मेन्ट पुरा नेपाल अधिराज्यभरि नै लकडाउन गरिरहेको छ। पुरा वर्ल्डले जस्तै चाहिँ लकडाउन गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ? गभर्मेन्टले चाहिँ लकडाउन गरेको छ, त्यो र लकडाउन गर्नाले चाहिँ नोक्सान कसको छ? गभर्मेन्टलाई के भयो र? हाम्रो नोक्सान छ, हामीले काम गर्न पाएका छैनौँ, हामीले खाना पाउँदैनौँ। त्यो कुरा ठिक छ, तपाईँले खाना पाउनुहुन्न। कतिपय साथीहरू हुनुहुन्छ, कैयौँ व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ नियमित रूपमा आफूले काम गरेर चाहिँ त्यसैको आम्दानीले चाहिँ आफ्नो बिहान बेलुकाको छाक टार्ने पनि गर्नुहुन्छ, ठिक छ। तर भोलि बिहान तपाईँको ज्यान नै बच्दैन भने तपाईँले चाहिँ के फाइदा भयो? तपाईँले आज चाहिँ घरबाट बाहिर निस्केर मेहनत गर्नाले चाहिँ तपाईँलाई के फाइदा भयो? तपाईँलाई कुनै फाइदा छ भने कृपया चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। मलाई चाहिँ यो, म आज यो ठाउँबाट आफ्नो घरबाट निस्केर म बाहिर जाँदैछु, मेरो कारण यो हो, यदि म गएन भने यो हुन्छ भनेर चाहिँ तपाईँले कमेन्ट गर्नुहोस्। त्यो टपिकमा भोलि बिहान चाहिँ पुनः कुरा हुने नै छ। आजको लागि चाहिँ म तपाईँलाई एउटा मात्रै प्रश्न सोध्नेछु, तपाईँलाई किन मर्ने रहर छ र किन अरूलाई चाहिँ किन मार्ने रहर छ? आज तपाईँ कामको लागि बाहिर निस्किँदै हुनुहुन्छ, ठिक छ, निस्किनुहोस्। तपाईँ आज बाहिर जाँदै हुनुहुन्छ र बाहिर गएर तपाईँले एक दिनको लागि खानाको लागि जोड गर्नको लागि तपाईँलाई यदि कोरोनाले इन्फेक्ट तपाईँ हुनुभयो भने भोलि बिहान तपाईँको घर परिवार र तपाईँको समाजमा पनि त्यो फैलिने कन्फर्म कुरा हो। सो सिर्फ नेपालमा मात्रै होइन, तपाईँको सामनेको कुरा हो इटली। तपाईँको सामनेको कुरा म आज तपाईँ समक्ष इटलीको कुरा गर्दैछु। इटलीमा पर डे 600 देखि 700 पर्सन चाहिँ 600देखि 700 पर्सनको डेथ भइरहेको छ इटलीभित्र। तपाईँले किन यो कुरालाई किन यति धेरै, किन यति मजाक सम्झिरहनु भएको छ? तपाईँलाई के लाग्छ? पुरा वर्ल्ड पागल छ? केवल तपाईँलाई मात्रै थाहा छ कि मैले चाहिँ यो गरिरहेको छु, म चाहिँ सही छु भनेर तपाईँलाई मात्रै लाग्छ यो कुरामा। पुरा वर्ल्ड रोइरहेको छ, पुरा वर्ल्ड, अरू कोही पनि होइन, पुरा वर्ल्ड रोइरहेको छ। तपाईँलाई लागिरहेको छ यति बेला पनि तपाईँ चाहिँ यो कुरालाई मजाक सम्झिरहनु भएको छ। यति बेला टिकटक अन गरेर हेर्नु मात्रै पर्छ, ओहो टिकटकमा त विचित्र नै चलिरहेको छ। तपाईँहरू किन यति धेरै मजाक बनाउनु भएको छ? अलिकति त सिरियस हुने गर्नुहोस्। तपाईँलाई म एउटा सानो भिडियो क्लिप देखाउँछु। हाल म आफ्नो चाहिँ यो वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरेबिया थिएँ र 2-3 वर्षदेखि म साउदी अरेबियामा छु र हाल चाहिँ म यति बेला यहीँ नै छु साउदी अरेबियाको रियाद सिटीमा। तपाईँलाई आज म रियाद सिटीको एउटा सानो भिडियो क्लिप देखाउन गइरहेको छु, जुन भिडियो क्लिप तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ नाइटमा खिचिएको एउटा छोटो भिडियो क्लिप रहेको छ, जुन चाहिँ तपाईँले यो भिडियो क्लिप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यो यति बेला चाहिँ यो भिडियो क्लिप देखिरहनु भएको छ, जुन भिडियो क्लिप यसमा चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ कर्फ्यू लगाइएको छ साँझ 7 बजेदेखि बिहान 6 बजेको सम्मको लागि, जुन चाहिँ आजसम्मको न्युज थियो। साँझ 7 बजेदेखि बिहान 6 बजेसम्मको लागि चाहिँ कर्फ्यू लगाइएको थियो भने आज चाहिँ एउटा नयाँ न्युज पब्लिस गरिएको छ। यहाँ सौदी गभर्मेन्ट किङ सुलेमानले चाहिँ एउटा नयाँ अर्डर दिनुभएको छ, जुन चाहिँ अर्डर यस्तो रहेको छ, भोलिदेखि हाम्रो यहाँ सौदियामा रहेको मेन सिटी, सौदियाको मेन सिटी रियाद, मक्का, मदिना र जेद्दा 4 सिटीमा भोलिदेखि पूर्ण रूपमा बन्द हुँदैछ। तपाईँले जुन देखिरहनु भएको छ यो रातिको सिन हो, ठिक छ, यो आजभन्दा पहिलाको सिन हो र भोलिबाट यति टाइट गरिँदैछ, कोही पनि यदि बाहिर निस्कन्छ भने, अगर पहिलोपटक कोही व्यक्ति चाहिँ आफ्नो घरबाट बाहिर निस्किन्छ र पुलिसले समात्यो भने चाहिँ यहाँ 10,000 रियल चाहिँ फाइन लगाइएको छ पहिलो पटकको लागि। यदि दोस्रो पटक तेस्रो पटक हुँदै जान्छ भने त्यसलाई डबल त्रिबल गर्दै गइरहेको छ। यतिसम्म टाइट गरेको छ सौदी गभर्मेन्टले। किन सौदी गभर्मेन्ट चाहिँ यति पागल त छैन नि। तपाईँले सोच्नु भएको छ पुरा दुनियाँ नै पागल हो, सिर्फ दिमाग भनेको मसँग मात्रै छ, तपाईँको सोच यही छ। हो, तपाईँलाई म हात जोड्न गइरहेको छु। गभर्मेन्टले पनि, तपाईँको नेपाल सरकारले, नेपालका प्रधानमन्त्रीदेखि सम्पूर्णले तपाईँलाई हात जोड्नु भएको छ, दुई हात र हात जोड्नु भएको छ, कृपया घरबाट बाहिर ननिस्किदिनुहोस्, घरबाट बाहिर ननिस्किदिनुहोस्। खोइ कहिले हो त नि तपाईँहरूले सम्झिने? तपाईँलाई अहिले पनि म पनि हात जोड्दैछु, ठिक छ, तपाईँहरू घरबाट बाहिर निस्किनुहुन्न। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, सायद कोही घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने उहाँहरूलाई थाहा छैन होला, तसर्थ उहाँहरू घरबाट बाहिर निस्किँदै हुनुहुन्छ। तर तपाईँले त यो भिडियो हेर्नुभएको छ, अन्य थुप्रै किसिमका भिडियोहरू हेर्नुहुन्छ सोसियल मिडियासँग, तपाईँ चाहिँ राम्रोसँग क्लोज हुनुहुन्छ सोसियल मिडियाबाट, तपाईँलाई विभिन्न किसिमका जानकारी प्राप्त भइरहेका छन् यो वर्ल्डमा के भइरहेको छ भने तपाईँको घर छेउमा रहेको अथवा तपाईँको परिवारमा रहेको कोही व्यक्तिलाई चाहिँ तपाईँले सम्झाउनु चाहिँ तपाईँको जिम्मेदारी रहनेछ। बुझ्नुभयो? तपाईँले चाहिँ यो कुरा तपाईँको समाजमा चाहिँ यदि कोही व्यक्ति यो कुरालाई चाहिँ उल्लङ्घन गर्दै यति बेला लकडाउन रहेको बेलामा उल्लङ्घन गर्दै घरबाट बाहिर जान्छ भने उसलाई सम्झाउने जिम्मेदारी तपाईँको। ठिक छ, तपाईँ घरबाट बाहिर ननिस्कनुहोस्, तर आफ्नो सेफ्टी राख्नुहोस् र उसलाई आफ्नो घरबाट नै, घरभित्रैबाट नर्मली गेट खोलेर उसलाई सम्झाउन सक्नुहुन्छ नि, न त्यो के गर्न खोजिरहेको छस्, तैँले चाहिँ के चाहन्छस्, एकचोटि राम्रोसँग सम्झाउनुहोस्। होइन, कुन चाहिँ मान्छेलाई, कुनै पनि व्यक्तिलाई मर्न रहर हुँदैन, कुनै पनि व्यक्तिलाई मर्न रहर हुँदैन। 2 दिन होस् अथवा 4 दिन होस्, उसलाई चाहिँ जिउने धेरै नै मन हुन्छ। सो साथीहरू, तपाईँलाई म एउटा सानो रिक्वेस्ट गर्छु, यदि तपाईँले बुझ्नुभएको छ यो कुरा भने, तपाईँले चाहिँ कोभिड-19 अथवा कोरोना भाइरसलाई सिरियस लिनुभएको छ भने तपाईँलाई चाहिँ मैले सानो रिक्वेस्ट गर्छु, हात जोडेर कृपया तपाईँ आफू चाहिँ सजग रहनुहोस् र तपाईँले आफ्नो समाजमा अथवा आफ्नो घर परिवार नजिक सबैलाई चाहिँ सम्झाउने कोसिस गर्नुहोस्। जो चाहिँ सोसियल मिडियाभन्दा टाढा हुनुहुन्छ उहाँहरूलाई कृपया सम्झाइदिनुहोस्, ताकि उहाँहरू घरभन्दा बाहिर ननिस्कनुहोस् र आफ्नो घरमा रहेर चाहिँ सेफ्टी रहनुहोस्। अझ साथीहरू, यो टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा पब्लिस गरिएको यो भिडियो आजको सन्दर्भ मेरो युट्युब च्यानलको सन्दर्भभन्दा धेरै नै फरक छ। तपाईँलाई मैले सानो रिक्वेस्ट गर्नको लागि आज यो फरक किसिमको भिडियो म तपाईँहरू समक्ष लिएर आएको छु। साथीहरू, यो भिडियोलाई चाहिँ लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नुलाई। यति सेयर गर्नुहोस् कि सम्पूर्ण व्यक्तिहरू समक्ष यो भिडियो पुगोस् र उहाँहरूले चाहिँ यो कुरा सुन्न पाउनुहोस्, कि आज चाहिँ मैले के गलत गरिरहेको छु भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न पाउनुहोस्, राम्रोसँग बुझ्नुहोस्, बुझ्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ राम्रोसँग बुझाउनु होला। तपाईँहरूलाई अनुरोध छ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियोलाई एक लाइक भने अवश्य पनि गर्नु होला, ताकि तपाईँले गरेको लाइकले चाहिँ मलाई प्रेरणा मिलोस् र भोलि बिहान तपाईँलाई मैले आज 4 जनालाई बताएको कुरा भोलि बिहान म 8 जनालाई बताउन सकौँ। र साथीहरू, तपाईँलाई चाहिने अथवा आवश्यकता अनुसारको के कुरामा तपाईँलाई चाहिँ नबुझेको कुराहरू छ भने चाहिँ तपाईँले अवश्य पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ अवश्य पनि तपाईँलाई आफूले सक्दो कोसिस गर्नेछु र तपाईँलाई म जानकारी चाहिँ पक्कै पनि गराउनेछु। साथीहरू, के भइरहेको छ यो वर्ल्डमा र के हुँदैछ यति बेला चाहिँ यति धेरै भइसक्यो, कोरोना चाहिँ यति धेरै भइसक्यो। पुनः भोलि बिहान हामी अर्को टपिक अथवा यही टपिकमा पनि अर्को नयाँ सन्दर्भ लिएर हामी कुरा गर्नेछौँ। साथीहरू, त्यति बेलासम्मको लागि म तपाईँहरूसँग बिदा हुन चाहन्छु। साथीहरू, जय नेपाल।